नमस्कार, न्युज गृह एनालाइसिस एनजीएमा स्वागत छ। म विजय पौडेल। मङ्सिर 4 गते हुने निर्वाचनका लागि निर्वाचन आयोग पूर्ण तयारीका साथ काम गरिरहेको छ। तर सरकार भने कुनै बेला प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउने कसरतमा लागिरहेको छ त कुनै बेला सत्तारूढ गठबन्धनकै दलहरू निर्वाचनपछि आन्दोलनमा जाने भन्दै निर्वाचनलाई नै शङ्कास्पद बनाइरहेका छन्। देशभरि डेङ्गीको महामारी फैलिएको छ, तर सत्तारूढ गठबन्धनको बैठकमा यो विषयले प्रवेश नै पाउँदैन। मुख्य राजनीतिक दलहरू सत्तारूढ गठबन्धन हुन् वा विपक्षी, सबैको ध्यान अहिले आउने निर्वाचनमा टिकटतर्फ नै छ। जिल्ला जिल्लाबाट सिफारिस भएर आउने क्रममै विवादित व्यक्तिहरू सिफारिस भइरहेका छन् भने अर्कोतर्फ सत्तारूढ गठबन्धनमा त कसले कति सिट लिने भन्ने विवाद अझै मिल्न सकेको छैन। साउनभित्रै विवाद टुङ्ग्याउने गरी कार्यदल बनाएको भए पनि अहिलेसम्म कुरा मिल्न सकेको छैन। आजको न्युज गृह एनालाइसिस एनजीएमा हामी यसै विषयमा एनालाइसिस गर्दैछौँ। सङ्घ तथा प्रदेश निर्वाचनको मिति नजिकिँदै गएको छ। निर्वाचन आयोगको कार्यतालिका अनुसार असोजको पहिलो हप्ताभित्रमा समानुपातिक तर्फको उम्मेद्वारको सूची बुझाइसक्नुपर्छ। तर सत्तारूढ गठबन्धन अहिलेसम्म कुन दलले कति सिट पाउने भन्ने निर्क्योल गर्न सकेको छैन। निर्वाचन हो, सकेसम्म बढी सिट जित्ने प्रयास गर्नु पहिलो शर्त नै हो। तर यहाँ सिट जित्नुभन्दा पनि सिट सुनिश्चित गर्नु नै महाभारत भइरहेको छ गठबन्धनका लागि। गठबन्धनमा स्थानीय तहको निर्वाचनपछि नेपाली काङ्ग्रेस एकदमै हौसिएको छ। त्यही भएर ऊ स्थानीय तहको निर्वाचन बमोजिम नै प्रदेश र सङ्घको निर्वाचनमा सिट बाँडफाँड हुनुपर्ने कुरा प्राथमिकताका साथ उठाइरहेको छ। तर गठबन्धनभित्रका अन्य दल माओवादी, नेकपा एस र जसपा लगायतका दलहरू भने स्थानीय तह निर्वाचन परिणामभन्दा 2074 सालको परिणामलाई बढी आधार मान्नुपर्ने तर्क गरिरहेका छन्। यही रस्साकस्सीका बीच सिट बाँडफाँडमा कार्यदलमै कुरा मिल्न सकेको छैन। नेपाली काङ्ग्रेस प्रत्यक्षतर्फ 100 सिट दावी गरिरहेको छ। उसको आशा छ गठबन्धनबाट प्रत्यक्षतर्फ 100 सिट फुत्काउन पाइयो भने समानुपातिक तर्फको सिट जोड्दा प्रतिनिधि सभामा एक्लै बहुमत पुग्नेछ र भोलि गठबन्धन नरहेको खण्डमा पनि सरकार ढल्ने छैन। अर्कोतर्फ माओवादी केन्द्र र नेकपा एस एकजुट भएर प्रत्यक्षतर्फ 60 र 40 को सिटको लागि बार्गेनिङ गरिरहेका छन्। यसमा उनीहरूको एउटै दाउ छ, नेपाली काङ्ग्रेसलाई बढीमा 80 सिटमा सीमित गर्न पाइयो र आफूहरूसँग 100 सिट भएमा भोलि प्रधानमन्त्री दावी गर्न सकिन्छ, आलो पालो चलाउन सकिन्छ तथा मुख्य कुरा नेपाली काङ्ग्रेसलाई साइजमा राख्न सकिन्छ। स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसबाट धोका पाएको बुझाइ माओवादीको छ भने काङ्ग्रेस र माओवादी दुवैले धोका दिएको बुझाइ नेकपा यसको छ। यही कारण अहिले कतैबाट धोका नहोस् भनेर मुख्य सत्तारूढ घटकहरू काङ्ग्रेस, माओवादी र नेकपा यसबीच रस्साकस्सी छ। गठबन्धनकै अर्को दल जसपाको भने एउटै टाउको दुखाइ छ, त्यो भनेको गठबन्धनमा लोसपा नभित्रियोस्। निर्वाचनमा दलहरूबीच सकेसम्म बढी सिटका लागि तानातान हुनु स्वाभाविक हो, तर दलहरू बीचको तानातानले जनता माझ ठिक सन्देश भने गइरहेको छैन। एकातिर निर्वाचन अगाडिको गठबन्धनले जनता कहाँ भोट हाल्ने भन्ने अन्यलमा छन् भने अर्कोतर्फ यो गठबन्धनलाई मत त दियो, तर निर्वाचनपछि गठबन्धन भत्किएमा के गर्ने, हाम्रो मत के हुन्छ भन्ने टाउको दुखाइ छ। नेकपा एमाले भने निर्वाचनमा गठबन्धन विरुद्ध कसरी जाने भन्ने रणनीतिमै छ। पहिलो चरणमा जिल्ला जिल्लाबाट सिफारिस भएर आएका नामबाट एउटा नाम टुङ्ग्याउन एमालेलाई हम्मे हम्मे छ भने त्यसपछि पनि गठबन्धन उम्मेद्वार विरुद्ध आफ्नो उम्मेद्वारलाई कसरी जित दिलाउने एमाले यो उल्झनमा छ अझै पनि।
आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सिट बाँडफाँड गर्न गठित सत्तारूढ 5 दलीय गठबन्धनको 11 सदस्यीय कार्यदलले चुनाव नजिकिँदा समेत सिट बाँडफाँडको टुङ्गो लगाउन सकेको छैन। गत साउन 20मा सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले चुनावी तालमेल गर्ने औपचारिक निर्णय गर्दै सिट बाँडफाँडका लागि कार्यदल गठन गरेको थियो। उक्त कार्यदलमा काङ्ग्रेसबाट 3 र बाँकी दलबाट 2-2 जना सदस्य छन्। तर सिट बाँडफाँडमा दलहरू आआफ्ना प्रस्ताव र बटम लाइनमा अडिग रहँदा कार्यदल गठन भएको एक महिना बितिसक्दा समेत सिट बाँडफाँड टुङ्गो लाग्न सकेको छैन।
काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाको संयोजकत्वमा बनेको कार्यदलले साउन महिनाभित्रै सिट बाँडफाँटको मोडालिटी तयार पार्ने जिम्मेवारी पाएको थियो। तर प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 तथा प्रदेश सभाको 330 सिट बाँडफाँटमा गठबन्धनका दलहरूबीच नै किचलो हुँदा कार्यदलले समय सीमाभित्रै सहमति जुटाउन असमर्थ देखिएको छ। चुनावी तालमेलको मोडालिटी तयार पार्न बनेको कार्यदलको पहिलो बैठक साउन 23 गते प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा बसे पनि सिट भागबण्डाको मोडालिटीको सन्दर्भमा पहिलो बैठकमै उल्लेखनीय प्रगति गर्न सकेन। गठबन्धनका दलहरूबीच कुन आधारमा टेकेर सिट बाँडफाँट गर्ने, कसले कुन र कति क्षेत्रमा उम्मेद्वार उठाउने भन्नेमा नै सुरुदेखि कार्यदलका सदस्यहरूबीच विमति देखिएको थियो। 2074को प्रदेश तथा सङ्घीय चुनाव र 2079को स्थानीय तहको चुनावी परिणामका आधारमा सिट बाँडफाँट गर्ने विकल्पमाथिको विवाद अहिले पनि कार्यदलमा जारी छ। सत्तारूढ प्रमुख घटक काङ्ग्रेसका नेताहरूले 100 सिटभन्दा तल आएर सहमति गर्न नहुने भन्दै नेतृत्वलाई दबाब दिइरहेका छन्। तर गठबन्धनका अन्य दलहरू भने न्यायोचित रूपमा सिट बाँडफाँट नभए गठबन्धनको औचित्य नै समाप्त हुने भन्दै काङ्ग्रेसलाई चेतावनी दिइरहेका छन्। 100 सिटभन्दा तल आएर सहमति जुटाउन पछिल्लो समय नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा केही लचिलो देखिए पनि ठोस परिणाम भने निस्कन सकेको छैन। यसबीचमा गठबन्धनमा आबद्ध दलहरूका शीर्ष नेताहरू विभिन्न चरणमा र कार्यदलको संयुक्त तथा छुट्टा छुट्टै बैठक बस्दा समेत सिट भागबण्डा मिल्न नसक्दा सङ्घ र प्रदेशको सिट सङ्ख्या तथा निर्वाचन क्षेत्रको प्याकेजमै सहमति खोज्ने प्रयास पनि गरिएको छ। कार्यदलभित्र र बाहिर पटक पटक बैठक बस्दा समेत कार्यदलको बैठकले निष्कर्ष निकाल्न सङ्घर्ष नै गर्नुपर्दा कार्यदलका सदस्यहरूले भने आफूहरू सिट बाँडफाँटमा सहमति नजिक नै पुगिसकेको दावी गर्दै आएका छन्। तर गठबन्धनको कार्यदलभित्र भने सहमति जुटाउन रस्साकसी चल्दै आएको छ। कार्यदलका सदस्यहरूले भदौ 9 गतेसम्म सिट बाँडफाँटको विषय टुङ्गो लाग्ने बताए पनि 2074को समानुपातिको परिणाम, प्रत्यक्षतर्फको परिणाम र 2079को स्थानीय निर्वाचनको परिणामलाई आधार मानेर सिट बाँडफाँट गर्दा कसको ग्राउन्ड कस्तो भन्नेमा नै अलमल्ल देखिएको छ। भदौ 17मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन दलको सिट बाँडफाँट अन्तिम टुङ्गोमा पुग्न लागेको भनेर बताउनुभयो। माओवादी केन्द्र कर्णाली प्रदेश समितिद्वारा सुर्खेतमा आयोजित कार्यक्रममा प्रचण्डले गठबन्धनमा क्षेत्र र प्रदेश तोकेरै सिट बाँडफाँटको सहमति नजिक पुगेको बताउनु भएको थियो।
हिजो हामी सहमतिको निकट पुगेका छौँ र त्यहाँ छलफल गर्दै जाँदा सङ्ख्या मात्रै टुङ्ग्याउने भन्दा पनि कुन कुन क्षेत्र र कुन कुन प्रदेश कसले पाउने पनि एकैचोटि टुङ्ग्याउनको लागि मात्रै हामीले हिजो रातिसम्म कुरा गरेर अब पर्सिसम्म तयारी गर्ने भनिएको हो। गठबन्धनभित्र कुनै त्यस्तो असहमतिको स्थिति छैन, खालि त्यसलाई अझ प्रभावकारी कसरी बनाउने भन्नेतिर नै छलफल केन्द्रित छ।
भदौ 19 गते बसेको कार्यदलको बैठकपछि सरकारका प्रवक्ता एवं कार्यदलका सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले सिट बाँडफाँटको विषय टुङ्गाउन अझै 2 दिन लाग्ने बताउनु भएको थियो। तर मंगलबार बसेको बैठकले पनि सहमति जुटाउन सकेन।
कार्यदललाई शीर्षस्थ नेतृत्वबाट जुन जिम्मेवारी सुम्पिएको थियो त्यो जिम्मेवारीको कार्य सम्पादनको हामी नजिकमा पुगेका छौँ र भोलि फेरि 5 बजे कार्यदलको बैठक बस्छ। त्यसपछि हामी अन्तिम निष्कर्ष निकालेर हाम्रो प्रतिवेदन शीर्षस्थ नेताहरूमा हामी प्रस्तुत गर्छौँ।
तर यी सबै भनाइहरू गलत साबित भइरहेका छन्, किनकि सहमति हुन्छ हुन्छ भने पनि विवाद टुङ्गोमा भने पुगेको छैन। कार्यदल सदस्य कार्की र माओवादी अध्यक्ष दाहालले भने जसरी नै सिट बाँडफाँटको टुङ्गो अन्तिम अवस्थामा रहेको बताउँदै आए पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने सत्तारूढ गठबन्धनभित्र प्रदेशसभा र प्रतिनिधि सभा सिट बाँडफाँटको विषय पेचिलो बन्दै गएको बताउनु भएको छ। अध्यक्ष नेपालले आगामी मङ्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गरेर जाने सत्तारूढ दलहरूबीच सहमति भए पनि सिट बाँडफाँटको विषय सम्भव हुन्छ वा हुन्न भन्ने प्रश्न उठ्ने गरेको स्पष्ट पार्नु भएको छ।
हाम्रो पार्टीको कलम चिन्हमा हामी समानुपातिकको सबै ठाउँमा उम्मेदवार दिन्छौँ र त्यसको निम्ति हामीले प्रत्यक्ष निर्वाचन मात्रै होइन, समानुपातिक निर्वाचन पनि सँगसँगै हुने भएको हुनाले समानुपातिकको मतमा प्रतिनिधि सभामा पनि कलम छाप, प्रदेश सभामा पनि कलम छाप अनि प्रत्यक्ष निर्वाचनमा उठेका हाम्रो पार्टीका उम्मेदवारलाई पनि कलम छापमा हामीले भोट खसाल्ने हो र चुनावमा विजयी बनाउने हो। यस अर्थमा अहिले हामी स्थानीय तहको चुनाव भर्खरै सम्पन्न गर्यौँ। त्यसमा 9 लाख 9.25 लाख जति जनताको समर्थन पनि हासिल गर्यौँ र अहिले हामी विभिन्न पार्टीहरूसँग चुनावको तालमेल गर्दै अगाडि बढिरहेका छौँ।
र यो तालमेल गर्दै अघि बढ्दै जाने क्रममा नै हामीले सिटको बाँडफाँड गर्न चाहिरहेका छौँ। त्यो कति सम्भव छ कति सम्भव छैन भन्ने बारेमा पनि प्रश्न उठेको छ। हामी त्यसलाई सम्भव तुल्याउन चाहिरहेका छौँ।
यस्तै गृहमन्त्री बालकृष्ण खानले गठबन्धनमा भाग टुङ्गिसकेपछि मात्रै नेपाली काङ्ग्रेसको आगामी सङ्घ र प्रदेश तहको निर्वाचनका लागि उम्मेद्वार चयन गर्ने बताउनु भएको छ। मंगलबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै गृहमन्त्री खानले नेपाली काङ्ग्रेसको निर्वाचन क्षेत्रीय समिति, जिल्ला समन्वय समिति र प्रदेश कार्य समितिले आफ्नो मातहतका निर्वाचन क्षेत्रहरूका लागि उम्मेद्वारहरू सिफारिस गरिरहेको बताउनुभयो।
अब मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचन र प्रदेश सभा निर्वाचनका लागि उम्मेदवारहरू छनौट गर्नका लागि सिफारिस गर्नका लागि निर्देशन पठाएको छ। र त्यसै अन्तर्गत विभिन्न तहमा खास गरेर प्रदेश समिति, त्यस्तै हाम्रो निर्वाचन क्षेत्रीय समितिहरू र जिल्ला समितिहरू र नेपाली काङ्ग्रेस प्रदेश कार्य समितिले अब आफ्नो मातहतका निर्वाचन क्षेत्रहरूको लागि अब एकभन्दा बढी उम्मेदवारको सिफारिस पठाएको छ र कहीँ कहीँ एकैजनाको मात्रै पनि पठाएको पनि रहेको छ। र यो सिफारिस एकातिर भयो र यसपटकको निर्वाचनमा हामीहरू दलहरूको बिचमा गठबन्धनमा छौँ। पहिला हामीले कुन निर्वाचन क्षेत्रमा कुन जिल्लामा कुन पार्टीको उम्मेदवार उठ्ने त्यो कुराको निर्णय हामीले गठबन्धनबाट गर्नुपर्छ र गठबन्धनको पनि हाम्रो अहिले कार्यदल बनेको छ। कार्यदल चाहिँ छलफलमै छ र छलफल गरिसकेपछि कुन जिल्लाको कुन निर्वाचन क्षेत्रमा कुन पार्टीले प्रतिनिधि सभामा उठ्ने, कुन पार्टीले प्रदेश सभामा उठ्ने त्यो कुराको टुङ्गो लगाइसकेपछि हामीले आफ्नो पार्टीको कस कसलाई उम्मेदवार गराउने त्यो कुराको टुङ्गो लाग्छ।
सङ्घ र प्रदेश सभाको चुनाव आउन अब 74 दिन मात्र बाँकी छ। निर्वाचनका लागि समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची असोज 2 गते पेश गर्नुपर्ने भएकाले पनि कार्यदललाई जतिसक्दो चाँडो सिट बाँडफाँड मिलाएर चुनाव केन्द्रित हुनुपर्ने भएको छ। तर अझैसम्म पनि सिट बाँडफाँड मिल्न नसक्नुको पछाडि सत्ता घटक दलहरूले न्यायोचित रूपमा सिटमा सहमति नजुटेको हो कि भन्ने आशंका पैदा गरिदिएको छ। न्युज गृहका लागि खिलना ताजपुरिया, काठमाडौँ।
बालुवाटारमा गठबन्धनको सिट बाँडफाँडको रस्साकस्सी जारी छ। कहिले शीर्ष नेतृत्व त कहिले गठबन्धनबीच जताबाट घुमाएर छलफल गर्दा पनि कुरा मिल्न सकिरहेको छैन। दलहरू बीचको यो विवाद नाम दर्ताको दिनसम्म नै जारी रहने देखिन्छ, किनकि गठबन्धनमा कुरा मिल्न एक अर्काबीच विश्वास सबैभन्दा महत्त्वपूर्ण हो र दलहरूबीच त्यसकै अभाव देखिएको छ। अर्कोतर्फ दलहरूबीचको तानातानमा गुण्डा नाइके तथा कर्पोरेट नाइकेहरूले साम दाम दण्ड भेद अपनाएर जसरी पनि टिकट फुत्ताउन खोजिरहेका छन्। राजनीतिक दलको टिकटमा संसद छिर्न पाइयो भने आफूहरूको अपराध राजनीतिको आडमा ढाकछोप गर्न पाइने उनीहरूको बुझाइ छ। हिजोसम्म प्रहरीको खोजीमा परेर लुकी लुकी हिँड्नुपर्ने गुण्डा नाइके तथा कर्पोरेट नाइकेहरू निर्वाचन जितेर त्यही प्रहरीको सलाम खान आतुर भएका छन् भने दलहरूले उनीहरूको इच्छामा भर्याङ लगाउने काम गरिरहेका छन्। यसमा नेपालका कुनै पनि दल पछि छैनन्। आफूलाई लोकतन्त्रको मसिया ठान्ने नेपाली काङ्ग्रेस होस् वा आफू बाहेक अरू कुनै दल ठिक छैनन् भनेर दावी गर्ने नेकपा एमाले वा सशस्त्र विद्रोह गरेर विकृति विसङ्गति विरुद्ध लडेर आएको दावी गर्ने माओवादी नै किन नहोस्, सबै दल अहिले गुण्डा नाइके र कर्पोरेट नाइकेको चङ्गुलमा छन्। मधेसवादी दलहरू पनि यो मामलामा अरूभन्दा कम छैनन्।
प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भएसँगै जिल्लाबाट सिफारिस भएर आउने नेताहरू काठमाडौँ भित्रने क्रम सुरु भएको छ। स्थापित राजनीतिक दलमा केही शीर्ष नेताहरूको क्षेत्र बाहेक अन्य क्षेत्रमा आकांक्षीको संख्या निकै ठूलो छ। आफ्ना नेतृत्वलाई रिझाएर टिकट पाउने नेताहरूको रस्साकस्सी सुरु भएको छ। यसरी जिल्लाबाट धमाधम सिफारिस भइरहेका नेताहरूको सूचीमा केही गुण्डा नाइके र विवादास्पद अनुहार समेत देखिएका छन्। नेकपा एमाले गोर्खा 2 को प्रतिनिधि सभा सांसद उम्मेद्वारमा चक्रे मिलन भनिने गुण्डा नाइके मिलन गुरुङ सहित 3 जनाको नाम सिफारिस गरेको छ। क्षेत्र नम्बर 2 को क्षेत्रीय समितिको बैठकले गुरुङसहित 3 जनाको नाम सिफारिस गरेको हो। नाम सिफारिस भएका 3 जना मध्ये गुरुङले नै टिकट पाउने आकलन गरिएको छ।
गुण्डा नाइकेको रूपमा चिनिने मिलन विगतमा पैसा असुलीदेखि विभिन्न अवैध गतिविधिमा संलग्न रहँदै आएका थिए। ठमेल क्षेत्रका डनका रूपमा चिनिने गुरुङ एमाले नेताहरूसँग नजिक छन्। गुण्डा नाइके चरी र घैटेको इन्काउन्टरपछि आत्तिएका डनहरूले पछिल्लो समय राजनीतिक संरक्षण मात्र होइन, सांसद नै बन्ने चाहना देखाउन थालेका छन्। 2074 सालको निर्वाचनमा एमालेको समर्थनमा प्रदेशसभा सांसदमा निर्वाचित भएका दीपक मनाङ्गे गण्डकी प्रदेशका मन्त्री भइसकेका छन्। ठमेल क्षेत्रको व्यवसायमा कब्जा जमाएका मनाङ्गे र चक्रे मिलन केही समय अघिका समकक्षी र प्रतिस्पर्धी हुन्। यसरी आफ्ना समकक्षीको राजनीतिक फड्कोका कारण चिडिएका चक्रे मिलनले आगामी निर्वाचनमा टिकट पाउन मनी र मसल दुवै प्रयोग गर्ने देखिन्छ। उनले अवैध सम्पत्ति तथा अवैध हतियारको मुद्दा समेत खेपेका थिए। उता विराटनगरमा रहेर गुण्डागर्दी गर्दै अकुत सम्पत्ति कमाएका परशुराम बस्नेतको नाम मोरङ क्षेत्र नम्बर 6 खबाट प्रत्यक्षमा सिफारिस भएको छ। यसअघि बस्नेतको नाम विराटनगरको मेयरमा पनि चर्चामा थियो। एमाले खेलकुद महासंघका अध्यक्ष समेत रहेका बस्नेत राष्ट्रिय युवा संघ नेपालका पूर्व उपाध्यक्ष समेत हुन्। उनले पछिल्लो समय मोरङमा राजनीतिक प्रभाव बढाउँदै लगेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विराटनगरमा रहेर गुण्डागर्दी मार्फत गैर कानुनी कामबाट आर्थिक लाभ लिएको आरोपमा उनी विरुद्ध मुद्दा चलाएको थियो। यद्यपि बस्नेतले सर्वोच्च अदालतबाट सफाई पाइसकेका छन्। एमाले मात्र होइन, विवादित अनुहारलाई उम्मेद्वार सिफारिस गर्नेमा नेपाली काङ्ग्रेस अझै अगाडि छ। चक्रे मिलनका अर्का प्रतिस्पर्धी गणेश लामा समेत 2074 सालको निर्वाचनमा प्रदेशसभा सदस्यमा लडेका थिए। काभ्रेबाट पराजित भएका लामा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। लामालाई काङ्ग्रेसले आगामी निर्वाचनमा काभ्रे क्षेत्र नम्बर 1 को प्रदेशसभा खबाट उम्मेद्वारका लागि सिफारिस गरेको छ। काङ्ग्रेस पार्टीका सभापति शेरबहादुर देउवासँग नजिक रहेका लामा टिकट पाउनेमा ढुक्क छन्। यस्तै नेपाली काङ्ग्रेसले जिउँदै मान्छेलाई इँटा भट्टामा हालेर हत्या गरिएको आरोपमा थुनामै रहेका मोहम्मद अफ्ताब आलमलाई सिफारिस गरेको छ। हत्या आरोपी आलमलाई नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा सदस्य प्रत्यक्ष निर्वाचनतर्फ उम्मेद्वारका रूपमा सिफारिस गरेको छ। रौतहट 2 क्षेत्रीय समितिको बैठकले यस्तो गम्भीर आरोपमा पूर्वपक्ष थुनामा रहेका आलमलाई एकल उम्मेद्वार बनाउन सिफारिस गरेको हो। आलम 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा रौतहट 2बाटै निर्वाचित सांसद हुन्। आलम मात्र होइन, नेपाली काङ्ग्रेसले चलचित्र निर्माता रोज राणालाई प्युठान प्रदेश खबाट 1 नम्बरमा नाम सिफारिस गरेको छ। राणा सहित 3 जनाको नाम सिफारिस गरिएको भए पनि टिकट पाउने प्रबल सम्भावना राणाकै छ। केही वर्ष अघि प्रहरी इन्काउन्टरमा मारेका चरीको समूहमा रहेका राणा चेलीबेटी बेचबिखनको आरोपमा 6 महिना जेल बसेका थिए। राणाले थुप्रै पटक पक्राउ परेर सार्वजनिक मुद्दा खेपिसकेको प्रहरीको तथ्याङ्कमा छ। रात्रिकालीन व्यवसायमा आबद्ध राणाले गुण्डा नाइकेसँगको उठबसमा अकुत सम्पत्ति कमाएको आरोप लाग्ने गर्छ। यसरी गुण्डा नाइकेसँगको उठबसको गन्ध पाएपछि प्रहरीले राणामाथि निगरानी बढाएको थियो। तर प्रहरीको निगरानीबाट बच्न उनी काङ्ग्रेस प्रवेश गरेका थिए। उनी राणाले आगामी निर्वाचनमा सांसद बन्ने चाहना देखाएका छन्। यस्तै हत्या अभियोगमा दोषी ठहरिएर जेल परिसकेका राजु गोर्खाली समेत प्रतिनिधि सभाका सदस्यका लागि सिफारिस भएका छन्। काङ्ग्रेस सिन्धुपाल्चोकको जिल्ला समितिले उनको नाम क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाको उम्मेद्वारका लागि सिफारिस गरेको हो। काङ्ग्रेस महाधिवेशन प्रतिनिधि समेत रहेका गोर्खाली बालुवा ठेक्कापट्टासँगै रात्रिकालीन व्यवसायमा संलग्न थिए। टिकापुर हत्याकाण्डमा दोषी ठहर भई जेलमा रहेका निलम्बित सांसद रेशम चौधरी बर्दिया 2बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वारमा सिफारिस भएका छन्। नागरिक उन्मुक्ति पार्टीले चौधरीलाई सर्वसम्मत रूपमा उम्मेद्वार सिफारिस गरेको छ। चौधरी 2074 सालको निर्वाचनमा कैलालीबाट निर्वाचित सांसद हुन्। नेपाल राजनीतिक डन र ठगहरूको छहारी बनिरहेको छ। पछिल्लो समय यो क्रम अझ बढेको छ। यसरी गुण्डागर्दीको भरमा राजनीतिमा आएका बिहारका पूर्व मुख्यमन्त्री लालु प्रसाद यादवले 3 कार्यकाल सत्ता चलाए, तर त्यहाँका जनतालाई 15 वर्ष अन्धकारमा राखे। त्यसको केही समयमा उदाएका मुख्यमन्त्री नीतीश कुमारले त्यही बिहारलाई उदाहरणीय बनाए, चम्किलो बनाए। छिमेकी देशको यो उदाहरणलाई नेपाली जनताले भोट हाल्नु अघि नै सम्झिनुपर्छ। देशलाई उज्यालो बनाउने या अँध्यारो बनाउने, त्यसको स्विच नेपाली जनताको हातमा छ।
हस् त, न्युज गृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।